दर्शकवृन्द नमस्कार। गाउँले मिडिया डट कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाफार। दर्शकवृन्द, 20औं संस्करणको लेखनाथ महोत्सव अन्तर्गत दशौं दिनको लेखनाथ महोत्सव सम्बन्धी विशेष समाचार लिएर हामी उपस्थित भएका छौँ। 20औं लेखनाथ महोत्सव सम्बन्धी विशेष समाचार। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि भन्ने मूल नाराका साथ पुष 18 गतेबाट लेखनाथमा सुरु भएको 20औं संस्करणको लेखनाथ महोत्सवमा शनिबार हालसम्मकै सर्वाधिक कारोबार भएको छ। शनिबार बिदाको दिन समेत परेको र समापनको मिति पनि नजिकिँदै गर्दा किनमेल गर्न दर्शकहरूको संख्यामा पनि वृद्धि भएको हो, जसले गर्दा कारोबारमा पनि उल्लेख्य वृद्धि भएको छ। महोत्सवका मूल समारोह समितिका संयोजक विनोद श्रेष्ठले भन्नुभयो। महोत्सवमा हालसम्म 5 करोड 85 लाख बराबरको आर्थिक कारोबार भएको छ। महोत्सवको दशौं दिन शनिबार मात्रै अहिलेसम्मकै सर्वाधिक 1 करोड 35 लाख बराबरको कारोबार भएको हो। यसैगरी महोत्सवको हालसम्म 1,90,000 दर्शकले अवलोकन गरेका छन् र शनिबार मात्र 40,000 दर्शकले महोत्सवको अवलोकन गरेको लेखनाथ उद्योग वाणिज्य संघकी महासचिव एवं प्रचार प्रसार उपसमितिका संयोजक जानुका अधिकारीले जानकारी दिनुभयो। शनिबार दिउँसो महोत्सव स्थलमा दर्शकहरूको अत्याधिक चाप बढेपछि आपतकालीन गेट खुला गरी दर्शकहरूलाई सहज रूपमा आवागमनको लागि व्यवस्था मिलाइएको थियो। स्थानीय क्षेत्रका विद्यालयहरूमा परीक्षा सकिएर जाडो बिदा पनि भएका कारण बालबालिका सहित अभिभावकहरूको उपस्थितिमा पनि उल्लेख्य वृद्धि भएको हो। महोत्सव सकिन अब 3 दिन मात्र बाँकी रहेको र एकपटक महोत्सव जानै पर्ने मान्यता स्थापित भएकाले पनि महोत्सवको पछिल्ला दिनहरूमा दर्शक र कारोबारमा वृद्धि हुने अपेक्षा गरिएको छ। हालको शिथिल अर्थतन्त्रको अवस्थामा पनि महोत्सवमा देखिएको दर्शकहरूको उपस्थिति र कारोबारले आफूहरूलाई उत्साहित बनाएको र यसले महोत्सवको लक्ष्यभन्दा पनि बढी दर्शक र कारोबार हुनेमा विश्वस्त रहेको संघका वरिष्ठ उपाध्यक्ष एवं महोत्सव सह संयोजक राजेन्द्र ओझाले बताउनुभयो। शनिबार लोकदोहोरीतर्फ कलाकारहरू सुप्रिम मल्ल, आशा विशी, कृष्ण अखेली, रमा राणा, जीवन दाहाल, शिवहरि ढुङ्गाना लगायतले प्रस्तुति दिनुभएको थियो भने बेलुका राजु लामाको लाइभ ब्यान्ड मङ्गोलियन हटको प्रस्तुतिले स्टेज तताएको थियो। महोत्सवमा आइतबार लोकदोहोरी कलाकारहरू खुमन अधिकारी, प्रीति आली, विक्रम परियार, सुनिता मी परियार, सुमन खड्का र मन्जु विकल लगायतको प्रस्तुति रहनेछ भने बेलुका लाइभ कन्सर्टमा भास्कर दो श्रेष्ठको डिमोर्सा ब्यान्डको प्रस्तुति रहने कलाकार व्यवस्थापन उपसमितिका संयोजक उपेन्द्र राज सुवेदी राजुले जानकारी दिनुभयो। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा भइरहेको महोत्सवको सहआयोजकमा उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश रहेका छन् भने प्रवर्धकमा पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड रहेका छन्। 20औं संस्करणको लेखनाथ महोत्सवको विशेष समाचारको अन्तमा हामी आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार मनपर्छ भने लाइक गरिदिनुहोला।